पानी परेर यस्तो बिजोग भएछ साथीहरू, हेर्नुहोस्। हिजोदेखि पानी परेको रोकिने छाँटकाट छैन। झरी लाग्यो, असरे झरी लाग्यो, यस्तो भएको छ छट्के पानी परेर। हेलो एभ्रिवान, नमस्ते झोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। सबैजना मेरो युट्युबको फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै मायाका साथ चाहिँ मैले हाम्रो युट्युब च्यानलमा चाहिँ welcome गर्दैछु है। अनि सुरुमा चाहिँ मैले पानी परेको किन देखाएको भने चाहिँ अहिले चाहिँ एकदम हिजो अस्तिदेखि पानी पर्न थालेको है, रोकिने छाँटकाट छैन, यस्तो बिजोग भएको छ हेर्नु त, जताततै पानी है। अब यहाँ त अब एटलिस्ट पानी परेछ भनौँ न, पानी परेछ, कपडा सुके छैन भन्ने हुन्छ। ठाउँ ठाउँमा त कति ठाउँमा त बाढी पहिरोहरू गइरहेको छ है। अब हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुन्छ, सुरक्षित रहनु होला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, अब यस्तो दिन त है, अब न बाहिर गएर केही गर्ने न भित्र केही गर्ने, भित्र बत्ती जाने कहिले कहिले अँध्यारो हुने, त्यही भएर यसो भ्लग बनाउन नि अलिकति गाह्रै भइरहेको छ है। अब हेरौँ के कस्तो हुन्छ, के कस्तो बन्छ, आज पनि थाहा छैन है। मैले यस्तै भ्लगको स्टार्ट चाहिँ गरिसकेको छु। अब हेर्दै जानुहोला हाम्रो भिडियो, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तो अँध्यारो दिन भएको छ। मेरो बाउ छोरा कता गए, हराए बाउ छोरा। बाउ छोरा कहाँ हरायो भनेको त यहाँ। बाबै बाबै, दिदी बहिनी चाहिँ यहाँ खाना पकाउन सुरु गरिसके।
सुरु गरिसक्यो काटे।
5 पनि बजे छैन
पाक्ने बजे छैन।
कि बज्यो? 5 बजे होला है। के साह्रो पानी परेको, यत्रो लुगा कहिले सुक्ने हो? मेरो धोएको लुगा त यस्तै छ, सुकाउने ठाउँ नभएर। के लाग्यो बिगार्दै क्या? आमा फुल्यो।
ए डुम्टो टिभीतिर पछि
यस्तै गर्छ क्या यसले त, के लाग्योहरू त। ल हेर्नु साथीहरू, यस्तो अवस्था छ अहिले। बा मेरो लुगा यस्तै हाँसेर बसेछ, चिसो लुगा सुकाउने ठाउँ नभएर। के हो र यो साग हो यो चाहिँ? ए रायोको रहेछ। किन म त टाढाबाट हेर्दा त झारपातहरू जस्तो थियो। रायोको रहेछ, म त टाढाबाट हेर्दा के पात जस्तो भएर। मान्छेहरूले यहाँ भात पकाएर खान थालिसक्यो, हामी भर्खर खाजा खाएर बसेको।
यो के अरे ऊ बनाइदियो बनाइदिएर होला नि यसले यसो केलाएर
छाम छ अझै यहाँ दुखाउँछ हुन्छ त यस्तोमा।
त्यो
प्याक फ्यामिली प्याक देखाउनु पर्यो नि।
जारुको बेला हो तेरो सिस्टर देखाउने निकालेर
के हेर्छौ र त्यहाँ भिज्नलाई? के हेरेको र? कान्छीको छाता ढल्काइदेऊ यता भने जिस्काउनु लाग्यो क्या कान्छीहरूलाई।
अब सिप्छ नि यसले, बाबुले सिप्छ, सिप्छौ कि हो बाबु?
भुइँमा खेल्न पाए, धुलो माटोमा चलाउन पाए।
बरु खोलाइछ बसाइदेऊ न।
ताली बजाऊ। ऊ कहाँ कहाँ गर्छ, ताली बजाइदेऊ। यहाँ पानी हेर्दैछ।
कान्छीको छाता ढल्काइदेऊ यता भन्छ ऊ कहाँ आयो कहाँ? कहाँ गर्छ?
अब बाबा जाने टाइम भयो, अनि बाबासँग लपक्क टाँसेछ। अरू बेला त जान बाबा भाटा जा भन्दा नि भात पकाएर हुन्छ, खुट्टामा झुन्डिन आउने क्या, खुट्टामा टाँसिन आउने, झुन्डिन आउने, जा भन्दा नि नमान्ने। अहिले त ऊ सन्चै बसेछ।
अब खाने जान्छ नि ल।
अब जाने बेला भयो भनेर कम्ताको छ।
बाटो
छि, हात नहाल बाबु, हात नहाल्नु,
बाटो।
झन् अहिले चाहिँ टोक्छस्, यता झन् पालै पालो टोक्छ।
The next day, the next day.
Hello साथीहरू, गुड मर्निङ, नमस्ते जोडले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना, अनि सबैजना मेरो युट्युबको फ्यामिलीलाई चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो एउटा नयाँ भ्लगमा। साथीहरू, अघि हेर्नुभएको छोटो क्लिप चाहिँ हिजोको थियो है। यतातिर चाहिँ पोखरामा चाहिँ अस्तिको बेलुकादेखि लगातार पानी चाहिँ परिरहेको छ, रोकिने छाँटकाट छैन। अनि हिजो पनि दिनभरि पानी पर्यो है, त्यही भएर हिजो खासै भिडियो चाहिँ बनाइनँ। अनि आज पनि अब हेरौँ के हुन्छ है, पानी परि नै रहेको छ। अस्तिको दिन बेलुकाबाट परेको पानी अहिलेसम्म पनि रोकिएको छैन। कति चाहिँ पानी परेको होला है। अहिले प्राय नेपालभरि नै यस्तै भइरहेको छ, अवस्था यस्तै छ। त्यही हो साथीहरू, अब हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित चाहिँ रहने कोसिस गर्नुहोला है। अब यो पानी पर्यो भने यो बाढी पहिरो तिनीहरूको चाहिँ एकदमै ज्यादा प्रकोप चाहिँ हुन्छ है, दुःख हुन्छ मानिसलाई, जनधनको क्षति हुन्छ। त्यही भएर हजुरहरू आफू लगायत आफ्नो सम्पूर्ण फ्यामिलीलाई चाहिँ सुरक्षित राख्ने चाहिँ कोसिस गर्नुहोला है। यस्तो छ अवस्था अहिले यहाँ, यस्तो छ। अब यस्तो छ साथीहरू, अब भिडियो नि कहाँ जाने बनाउन, कसरी बनाउने, अब घरभित्र बनाउने, कति घरभित्रको देखाउने जस्तो हुने, यस्तो पाराले नसकिने भयो। अनि साथीहरू, मेरो चाहिँ यहाँनिर मैले हिजो नि भनेको थिएँ है, मैले चाहिँ कपडा धोएर राखेको छु, सुकाउने ठाउँ छैन भनेर। अब माथि चाहिँ प्रायः छतमा सुकाउने हो घाम लाग्दा, घाम लागेन भने त्यो टिनको कटेरो देख्नुभएको होला, त्यहाँ सुकाउने हो। तर हिजो चाहिँ त्यहाँ पनि एकदमै प्याक छ क्या साथीहरू है। अब त्यहाँ पनि पानी परेको भएर एकदम प्याक छ र मेरो लुगा चाहिँ मैले यसै राखेको छु। तर अब यसलाई चाहिँ धेरै यहाँ नराखौँ, किनभने अब धोएकै कपडा भए पनि अब गनाउँछ नि त फेरि। त्यही भएर यसलाई चाहिँ म बन्दोबस्त गर्न जाँदैछु है। बिहानको मेरो पहिलो काम नै यही हुनेछ। अब यसलाई चाहिँ म यसरी अब डोरी टाँगेर यहीँ सुकाउने व्यवस्था गर्नु पर्यो। बिहान बिहान कहाँ हिँडेको फेरि चिसोमा? म चाहिँ माथि छतमा जानु लागेको है। त्यहाँ चाहिँ त्यो काम नलाग्ने केबलको लाइन हुन्छ नि, त्यो चाहिँ माथि छ क्या, अनि त्यहाँ गएर अलिकति काटेर ल्याउनु पर्यो भनेर क्या। छुट्यो कपालले नि हैरान पार्ने। पानी पर्दा चाहिँ यहाँ सुकाउने हो, तर यहाँ पनि एकदम प्याक छ क्या, त्यही भएर चाहिँ पहिला यहाँ इन्टरनेट जोड्ने बेला चाहिँ त्यो जोड्न आउने दाईहरूले चाहिँ यो केबलको लाइन के काम नलाग्ने भएर यहीँ छोडिदिनु भएको थियो है। अब यसलाई चाहिँ काट्नु पर्यो भनेको, तर साह्रै माथि रहेछ, कसरी तान्ने हो त? ओहो, यसरी अलिअलि तान्नु पर्यो। कहाँ अड्क्यो? ल, मैले चाहिँ यति तार काटेँ है। अब चाहिँ यसलाई काम चलाऊ एकछिनको लागि कपडा सुकाउनु चाहिँ बनाउँछु।
सुकाएर भ्याएँ है, जुगाड गरेँ। अब यतिको त गर्नु पर्यो नि। अब मौसम यस्तो छ साथीहरू, घाम लाग्छ कि लाग्दैन भन्छ, नभए त यत्रो कपडा त फेरि गनाउँछ नि त। त्यही भएर एक लाइन, दुई लाइन, तिन लाइन कपडा सुकाउने काम नि सकियो। हिजै यस्तो गर्नु मन लाग्थ्यो, अनि फेरि माइलाले चाहिँ होइन भोलि एक दिन कुर न, भोलि घाम लाग्छ कि भन्नुभयो। अनि लौ त नि भनेर कुरेको त अह आज पनि घाम लाग्ने छाँटकाट चाहिँ मैले देखिनँ। त्यही भएर अब घाम लागे नि लागोस् भनेर चाहिँ मैले यतिको चाहिँ गरिदिएँ है। अब यसलाई खासै बलियो गरेर बाँधेको छैन मैले, किनभने फेरि निकाल्नुपर्छ नि त। यो त एकदम अस्थायी रूपमा मैले राखेको हो। त्यही भएर चाहिँ अब यो सुकिसकेपछि फेरि यसलाई निकालिदिने। ल, मान्छेभन्दा ठुलो ब्रेड लिएर आमै मिठो छ। बाबुलाई चाहिँ मैले यहाँ दुध सेलाउन राखेको छु, यो तातो छ। आछु भन्छ नि बाबु पानी परेर, त्यो पानी परेर साथीहरू, हिजो अस्तिदेखिको पानी परेको, बाहिर निस्किने आउने छैन चान्स, नो चान्स यस्तो पानीमा बाहिर निस्किने। यो केटालाई टाँसिन आइहाल्नुपर्छ, टाँसिनु आइहाल्नुपर्छ यसलाई। नमस्ते गरिदेऊ सानो, नमस्ते गरिदेऊ त सबैजनालाई, नमस्ते गरिदेऊ बाबु। खै स्याबास, हात पानी गरिदेऊ न, गरिदेऊ। बाबु
चिप्लेसको अगाडि तान्तिङ गाउँ जस्तै घान्द्रुकको अगाडि लान्द्रुक गाउँ रहेको छ।
बस्छु त्यो
नयाँ पुलबाट 9 किलोमिटर जति माथि लागेपछि पिच बाटो सकिन्छ र कच्ची बाटो सुरु हुन्छ।
सिक्लेस हुँदै जाने हो हाम्रो पनि। सिक्लेस
बाटो अप्ठ्यारो रहेको छ।
अहिले एन्जलले आउँ गर्छ र थाहा पाउँछस् नि तैँले। यो दुईटा चाहिँ फोरीहरू हो, यो फोरी केटी, यो फोरी केटा हो। साथीहरू हामी चाहिँ खाना खाएर बसेको है। यसलाई हेर्नु न, यसलाई जहिले बाहिर आउने भन्ने। अब एन्जलको जिउमाथि चढ्छ, गाराङ गुरुङ गर्छ, चकचक गर्छ। बाबु के गर्नु भएको? के गरेको? फोरी केटा र्याली र्याली निकालेर। छि आछे पाइहाल्छु मैले, त्यस्तो गर्ने होइन फोरीलाई। एन्जल त ऊ पर गयो।
ए हजुर, कता हिँडेको हजुर? फेरि माथि लाग्यो अब। म नि आउँछु कि आउँछु। हिँड हिँड हिँड, उता हिँड। तातु गर नि त ल। उठेर हिँड्नु पर्ने रे नि, समाइदिएपछि त। ल। आमै आमै आमै, कत्रो फट्को मारेको। यस्तो गर न। ल यहाँसम्म, यहाँसम्म, ल यहाँसम्म।
क।
देखेकै छैन यसले अँध्यारो भएर।
क।
को भन्दै त बाबुले नि।
क।
देखेन?
माथि हेर्छस्। क।
हात छेप्छ।
क।
हो, अझै पछाडि सर, अझै पछाडि हो। ल अब जाऊ। जाऊ जाऊ, म समाइदिन्छु, ल जाऊ।
आइज कि अलग्गै छ, आइज।
जाऊ जाऊ जाऊ। अघि ल, ठुलै खोलिदिन्छु आमा।
आइज।
लु लु जाऊ, ठुलो खोलिदिएँ। यत्रो खोल्नु पर्ने त्यसलाई।
यहाँ छ, यहाँ। को यो?
अहिले त आफै झर्छ कि यो त, कुरु कुरु आफै झर्ने भएछ। टल्ल परेर हेरेछ।
बुवा गर। बुवा। बुवा।
को? कसलाई बोकेको बाबुले?
बुवा।
के पब्जी खेल्ने हो रेजिनाले?
Mobile legend. Mobile legend.
के भन्छ? ए।
के तरकारी खायो क्या?
हामीले त्यो कुखुराको मासु थियो, फ्रिजमा आइस भएर बसेको थियो, त्यही पकाएर ढिँडो खाएको। यसले नि खायो ढिँडो मजाले।
खायो?
खान्छ कि यसले त ढिँडो।
ढिँडो खाएर आयो बाबु?
साथीहरू, म चाहिँ यहाँ बाबुको पछि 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 गोठालो लाग्दै लाग्दै यहाँ माथि दिदीकोमा आइपुगेछु है। खालि बाहिर हिँड भन्ने, बाहिर ल्यायो, त्यही कुकुर चलाउने, फेरि माथि भर्याङ चढेर माथि आउने गर्छ क्या त्यो। त्यही भएर म पनि त्यसको पछि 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 डुल्दै डुल्दै यहाँ आइपुगेको। पानी परि नै रहेछ है। त्यो चाहिँ बाहिर छ, त्यसले चकचक चकचक गरिरहेछ कि के हो। दिदीहरूले चाहिँ भर्खर खाना खाएर भाँडा धुँदै हुनुहुन्छ, जानु पऱ्यो त्यसलाई ल्याउनलाई। मान्छेले सुनको थालमा भात खाने, सुनको थाल मस्काउने। मेरो नि अस्ति अस्ति फाटेको थियो, अहिले त राम्रो भएको छ।
के केमा घोट्यो त्यो?
घोटेको होइन, घोटिन पो म त यसै पट पट फुटेको थियो खुट्टा। ऊ चप्पल लाउने बानी थियो नि त, अनि चप्पल खालि यो बाबुले चप्पल खेलाउने हेरेर माइलाले चप्पल नलाई भन्थ्यो। अनि 2-4 दिन चप्पल नलगाएको आफै फुटेको कि मेरो त। यो सिमेन्टमा यसै खाली खुट्टा हिँड्यो भने त आफै फुट्छ कि। अनि साह्रै भएन भनेर फेरि चप्पल लाएर हिँड्ने गरेर त आफै हराउँथ्यो कि। मलाई चाहिँ त्यस्तो हुन्छ, अब तपाईँहरूलाई चाहिँ के हुन्छ, आफ्नो स्टाइल हुन्छ भन्ने नि।
खुल्किन्छ क्या आफै हेर त।
हराउँछ होला नि, नयाँ छाला निस्किन्ला होला नि।
बुरस गर्नु नयाँ छाला निस्किन्छ।
मेरो चाहिँ त्यस्तो भएको थियो क्या, बाबुले चप्पल खेलाउँछ, चप्पल नलगाई भन्छ र लौ त नि भनेर लाइएन, 4-5 दिन जस्तै लाएन। अनि यो सिमेन्टमा यसै खाली खुट्टा हिँड्दा त फुट्ने, पट पट फुट्ने।
तँलाई डुल्न पाएको छ क्यारे?
हो त कतिकै भात र तरकारी दाल खान्थ्यो नि खुवाइदिएको।
खुब डुल्न पाएको छ अनि यहाँ यहाँ गर्ने।
के भने अन्त नि भिडियो बनाउनु।
साह्रै मजा। ओ भाइ, हति ढुम्बो किन ठुला भन्छ उसले।
अब मान्दैन, अब डुल्लाको डुलाइ गर्ने हुन्छ यसले।
भुन्टे बटारिदिन्छस् तँलाई।
खालि डुल्ने भन्ने त उठेपछि डुल्ने, जति बेला नि डुल्ने। त्यही भएर म त रिस उठेर कहिलेकाहीँ त घरभित्रै थुनेर राखिदिन्छु। जति डुलायो त्यति डुल्ने बानी हुने। डुल्न पाएको अनि लाएर बसेको।
के छ म उसलाई?
भयो।
फोन लगाइदिनु उसलाई। अझै झिङ्गा मार्छस्, खुब मारिस् झिङ्गा। आँखा आँखा आयो, आँखा आँखा आयो।
ए नाकमा हाँस्छ अझ, नाकमा बसेको त। झिँगा मारिस् त। कसले हो टुङ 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 बजाउने?
हो त, गिटार देखाउने त बजायो भन्ने के ठुलो बाबालाई त।